किर्तिपुरको डाँडामै बसेर ल्यापटप चलाएरै महिनाको 3-4 लाख कमाउन सकिन्छ।
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
केही समय अघि नेपाली कंग्रेसका सभापति गगन थापाको यो अभिव्यक्तिमा सामाजिक सञ्जालमा ट्रोलको बाढी आयो। धेरैले यसलाई हावादारी गफ भने, कसैले चुनाव जित्ने मेलो भने त कसैले सपना बाँडेको आरोप लगाए। भर्खरै गगन थापाले यसै विषयलाई लिएर एउटा महत्वाकांक्षी डिजिटल हबको खाका सार्वजनिक गरेका छन्। आगामी 5 वर्षमा 4 खर्बको IT निर्यात, 2 लाख नयाँ रोजगारी र सन् 2024 देखि 2034 सम्मलाई IT दशक बनाउने यो योजना आखिर के हो? के यो साँच्चै सम्भव छ कि अर्को एउटा राजनीतिक नारा मात्रै बन्ने हो? आजको भिडियोमा हामी यसैको विश्लेषण गर्नेछौँ। कंग्रेस सभापति गगन थापाले सन् 2024 देखि 2034 सम्मको अवधिलाई IT दशकको रूपमा अघि सारेका छन्। अघिल्लो सरकारले 10 वर्षमा 30 खर्बको निर्यात गर्ने लक्ष्य राखेको थियो भने थापाले आगामी 5 वर्षमै 4 खर्बको आँकडा छुने दावी गरेका छन्। गगनको योजनामा केही ठूला लक्ष्यहरू छन्। 4 खर्बको निर्यात सम्भव छ? 2 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने, 200 नेपाली IT कम्पनीलाई विश्व बजारमा पुर्याउने, 3 देखि 5वटा कम्पनीलाई नेपालको सेयर बजारमा सूचीकृत गर्ने। गगन थापा भन्छन्, मैले जे बोले त्यो विश्वासका साथ बोलेको थिएँ। उनी स्पष्ट पार्छन् कि अहिले पनि हजारौं नेपाली युवाहरूले नेपालमै बसेर विश्वका ठूला कम्पनीका लागि काम गर्दै लाखौं कमाइरहेका छन्, तर यो व्यक्ति व्यक्तिको प्रयासमा मात्र सीमित भएको छ। यदि राज्यले यसलाई संगठित रूपमा सघायो भने यो संख्या लाखौंमा पुग्न सक्छ।
तपाईहरुलाई किर्तिपुरको डाँडा याद छ। मैले केही समय अगाडि किर्तिपुरको एउटा राजनीतिक सभामा यही डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने बनाउन सकिन्छ भनेर भनेको थिएँ। यो हाँसोको विषय पनि बन्यो, धेरै ट्रोल पनि भयो। तर मैले हावादारी कुरा गरेको थिइनँ। मेरो त्यो कुनै उडन्ते सपनाको कुरा पनि थिएन। त्यो गर्न सकिन्छ भन्ने मेरो विश्वासको कुरा थियो, किनकि मसँग केही योजनाहरू थिए। तपाईँलाई याद छ भने अघिल्लो सरकारको पालामा एउटा अध्यादेशको मार्फतबाट सूचना प्रविधिको क्षेत्रमा हामीले केही सुधारहरू गऱ्यौँ, जसले तत्कालै केही परिणामहरू पनि देखायो। यद्यपि मलाई थाहा छ कि यी थोरै सुधारका कुराहरू अपर्याप्त छन्, केही भएकै छैन भन्ने होइन। 2019मा नेपालले डिजिटल नेपाल फ्रेमवर्क भनेर घोषणा गर्यो, जसले 2024देखि 2034सम्मको समयलाई IT decade भनेर भन्यो र यो बिचमा केही स्पष्ट टार्गेट पनि राख्यो, जस्तो आइटीको निर्यातको लागि करिब 10 वर्षमा 30 खरबको निर्यात गर्ने, करिब 5 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने, 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, के गर्ने भन्ने टुङ्गो लाग्यो। तर के गर्ने भन्ने कुरा हाम्रो बिचको अलमलको विषय रहेन। गर्ने भनेको कुरालाई गर्नु पर्यो, अथवा यसको कानुनको पक्ष सबभन्दा महत्त्वपूर्ण कुरा रह्यो। हामीले गर्ने भनेर आइडेन्टिफाई गरेको कुरालाई एकदम सिरियसली कमिटेड भएर गऱ्यो भने 5 वर्षभित्रमा साँच्चीकै गर्न सकिन्छ। करिब 4 खरब रुपियाँ बराबरको IT तथा डिजिटल सेवाहरूको निर्यात गर्ने कुरा सम्भव छ। 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सृजना हुन सक्ने अवस्था छ। करिब 200 भन्दा बढी नेपाली IT company नेपालभन्दा बाहिर विस्तारित हुन सक्छन् भने कम्तीमा पनि 3 देखि 5 वटा IT company धितोपत्र बजारमा सूचीकृत हुन सक्ने अवस्था 5 वर्षभित्र अहिलेको हाम्रो आधारहरू हामीले काम गऱ्यौँ भने मजाले हुन सक्ने अवस्था छ। गऱ्यो भने हुन्छ भन्ने कुराको यसको प्रमाण चाहिँ हामीले अघिल्लो सरकारको पालामा गरेको कानुनी सुधारले ल्याएको यो परिवर्तनले पनि देखाउँछ।
यो लक्ष्य भेटाउन गगनले 4वटा मुख्य क्षेत्रमा सुधारको प्रस्ताव पनि गरेका छन्। नम्बर 1, 4 खर्बको IT निर्यात। अहिले नेपालले वार्षिक करिब 60 देखि 70 अर्ब रुपैयाँ बराबरको IT सेवा निर्यात गरिरहेको विभिन्न अध्ययनले देखाएका छन्। यसलाई 5 वर्षभित्र 4 खर्ब पुर्याउने लक्ष्य राखिएको छ। यो सुन्दा असम्भव लाग्न सक्छ, तर वैश्विक IT बजारको आकार हेर्ने हो भने यो नेपालका लागि एउटा सानो हिस्सा मात्रै हो। नम्बर 2, 2 लाख प्रत्यक्ष रोजगारी। नेपालबाट दैनिक हजारौं युवा वैदेशिक रोजगारीमा गइरहेका छन्।
यदि नेपालमै IT ecosystem बलियो हुने हो भने 2 लाख दक्ष युवाहरूलाई देशभित्रै उच्च तलबमा राख्न सकिन्छ। नम्बर 3, 200 नेपाली कम्पनीको विश्व विस्तार। हाम्रो लक्ष्य केवल विदेशीका लागि काम गर्ने मात्र हुनु हुँदैन। नेपालमै बनेका सफ्टवेयर र एपहरू विश्व बजारमा बेचिनुपर्छ। कम्तीमा 200वटा नेपाली कम्पनीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने लक्ष्य यसमा छ। नम्बर 4, सेयर बजारमा सूचीकरण। 3 देखि 5वटा ठूला IT कम्पनीलाई धितोपत्र बजारमा सूचीकृत गरेर सर्वसाधारणको लगानी सुनिश्चित गर्ने योजना पनि यसमा गगनले समेटेका छन्। यो लक्ष्य भेटाउन गगन थापाले केही ठोस रणनीतिको प्रस्ताव पनि गरेका छन्। पहिलो, स्थिर कर नीति। IT क्षेत्रमा लगानीकर्ताहरू डराउने मुख्य कारण भनेको अस्थिर रहेको कर नीति हो। थापाले कम्तीमा 10 वर्षका लागि करको दर परिवर्तन नगर्ने ग्यारेन्टी हुनुपर्ने प्रस्ताव गरेका छन्। दोस्रो, ट्यालेन्ट हब। हामीसँग युवा त छन्, तर बजारले खोजेको सिप भएका युवाहरूको कमी छ। त्यसैले सरकार र निजी क्षेत्र मिलेर ट्यालेन्ट हब निर्माण गर्ने, जहाँ विश्वविद्यालयका विद्यार्थीलाई उद्योगको आवश्यकता अनुसार तालिम दिइनुपर्छ। तेस्रो, फ्रिल्यान्सिङबाट डिजिटल प्रोडक्टतर्फ। अहिले हामी धेरैजसो बीपीओ र अरूको काम गरिदिनेमा सीमित छौँ। अब नेपालले आफ्नै उत्पादन जस्तै फिनटेक, हेल्थ टेक र एआई टुलहरू बनाउनुपर्छ भन्ने गगनको बुझाइ छ। चौथो, स्वदेशी प्रविधिको प्रयोग। सरकारले करोडौं खर्चेर विदेशी सफ्टवेयर किन्ने चलन बन्द गर्नुपर्छ। नेपाली इन्जिनियरले बनाएका सिस्टमलाई प्राथमिकता दिँदा मात्र स्वदेशी कम्पनीहरू बलियो हुन्छन्।
आइसिटीको सेक्टरमा स्थिर यो करको नीति लिनुपर्नेछ। यो हुन साथै यो मजाले फर्स्ट आउँछ। दोस्रो कुरा भनेको ह्युमन रिसोर्सको कुरा हो। करिब अहिले 15,000 आइसिटी ग्रेजुएट्सहरू हुन्छ भनेर हामी वर्षमा भन्छौँ, तर 6 वर्षमा 7-8 हजारले मात्रै रोजगारी पाएको अवस्था छ। पढेको मानिसहरूलाई सोध्यो राम्रो काम पाउँदैन भनेर भन्छ, कम्पनीलाई सोध्यो भने राम्रो यो ट्रेन ह्युमन रिसोर्स छैन भनेर भन्छ। यो त एउटा खालको प्याराडक्स भयो। तर हामीले राम्रो गरेको, ग्लोबली राम्रो गरेको देशहरू हेऱ्यो भने कस्तो देखिन्छ भने पहिला ट्यालेन्टको हब बनाउने, त्यसमा यो पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ, स्टेटको आफ्नो रोल हुन्छ, प्राइभेट सेक्टरको रोल हुन्छ, अनि ट्यालेन्टको हब भएपछि बल्ल त्यसलाई फलो गरेर कम्पनीहरू आउँछ। यो अरू सेक्टरभन्दा फरक छ। हामीले पहिला नै हामीहरू कतिवटा कम्पनी छ त्यसको लागि मात्र पुग्ने ग्रेजुएट्सहरू उत्पादन गर्छौँ भनेर भन्यो भनेदेखि पनि त्यो झन् सुक्दै जान्छ, बढ्दैन। हाम्रो ह्युमन रिसोर्सको प्लानिङ यसरी सोच्नुपर्नेछ। तेस्रो भनेको अब हामी फ्रिल्यान्सिङबाट प्रडक्टतिर जानुपर्नेछ। यो फ्रिल्यान्सिङ र बिपिओमै अड्केर हामी बसेर हुँदैन। यो भ्यालु पिरामिडमा यो तल्लो तहको, यसले जति दिनु पर्यो त्यो हामीले एक प्रकारले दिइसक्यो। डिजिटल प्रडक्ट्सहरू नै यहीमा अब यसलाई हामीले बनाउने, यसलाई हामीले एक्सपोर्ट गर्ने यो कुराहरूको सन्दर्भमा के कामहरू भएको छ, तर यसमा व्यापक रूपमा यसलाई अगाडि बढाउनु पर्नेछ। गभर्नेन्सको सेक्टरमा, एग्रिकल्चर, हेल्थ, एजुकेसन, सर्भिसहरू थुप्रै सेक्टर्सहरूमा यसबाट हामी सुरुवात गर्न सक्छौँ। तर यसको लागि पहिला नेपालले आफैले यस्तो टन्न प्रडक्ट्सहरू किन्नुपर्छ, यसको प्रयोग गर्नुपर्छ, किनकि घरभित्र यो कुरा सफल भएपछि बल्ल विश्व बजारमा हामीहरू सफल हुन सक्ने अवस्था हुन्छ।
अब आउँछ मुख्य प्रश्न, के नेपाल साँच्चै डिजिटल हब बन्न सक्छ त? यसका लागि केही गम्भीर चुनौतीहरू छन्, जस्तै नम्बर 1, पूर्वाधार। आइटीका लागि 24 घण्टा उच्च गतिको इन्टरनेट र स्थिर विद्युत आवश्यक पर्छ। नेपालको इन्टरनेटको मूल्य छिमेकी देशको तुलनामा अझै महँगो छ। नम्बर 2, brain drain. हाम्रा उत्कृष्ट इन्जिनियरहरू स्नातक सकिने बित्तिकै अमेरिका, अस्ट्रेलिया वा युरोपतिर लाग्छन्। उनीहरूलाई नेपालमै भविष्य छ भन्ने विश्वास दिलाउन सबैभन्दा ठूलो चुनौती हो। नम्बर 3, कानुनी झन्झट। पेपल जस्ता अन्तर्राष्ट्रिय भुक्तानी गेटवेहरू नेपालमा अझै पूर्ण रूपमा चल्दैनन्। कमाएको पैसा भित्र्याउन र यहाँबाट विदेशमा लगानी गर्न कानुनी बाधा अझै कायम छन्। नम्बर 4, राजनीतिक प्रतिबद्धता। गगन थापाले यो खाका सार्वजनिक गरे पनि के उनको पार्टी र समग्र सरकारले यसलाई अपनत्व लिन्छ? नेपालमा योजनाहरू बन्छन्, तर मन्त्री फेरिने बित्तिकै प्राथमिकता फेरिने समस्या छ। गगन थापाले अघि सारेको यो डिजिटल हबको खाका केवल एउटा राजनीतिक दस्तावेज मात्र होइन, यो नेपालको भविष्यको एउटा बाटो पनि बन्न सक्छ। सूचना प्रविधि यस्तो क्षेत्र हो जहाँ हामीलाई समुद्र चाहिँदैन, ठूला कारखाना चाहिँदैन र भौगोलिक विकटताले पनि बाधा पुर्याउँदैन। हामीलाई चाहिन्छ त केवल एउटा ल्यापटप, उच्च गतिको इन्टरनेट र एउटा दूरदर्शी नीति। 4 खर्बको निर्यात र 2 लाख रोजगारीको लक्ष्य महत्वाकांक्षी पक्कै छ, तर असम्भव भने छैन। छिमेकी देश भारतको ब्याङ्लोर र भियतनामको प्रगति हेर्ने हो भने हामीले पनि गर्न सक्छौँ। तर यसका लागि यो हावादारी कुरा हो भनेर ट्रोल गर्नुभन्दा पनि यो कसरी सम्भव छ भनेर बहस गर्न अति जरुरी छ। हाम्रा युवाहरू खाडीको तातो घाममा 50 डिग्रीमा पसिना बगाउनुभन्दा कोठामा बसेर ल्यापटपको किबोर्ड चलाउँदै डलर भित्र्याउन पाउनु नै वास्तविक समृद्धिको सुरुवात पनि हुनेछ। तपाईलाई के लाग्छ? के गगन थापाको यो डिजिटल नेपालको योजना सफल होला? के नेपाल साँच्चै 5 वर्षमा IT hub बन्न सक्ला त?